हाम्रो यो खुसी परोठा यो फेमस हो नि यहाँको। खसी परोठा अरे औडा। हाम्रो ससा पनि मजाक गरिदिन्छ, खुसी भनेको छु चाहिँ खसी भन्छ औडा। आजकल म मान्छे ओन्ली होम फुड गाई भइरहे। मेरो motto home food, whole food, healthy food. भूत हेर्छ, भूत हेरेर तिमीहरू इभिल डेड हो। मलाई हलमा त डर लाग्छ यार भूत। हाम्रो साथीहरूलाई ऐठन कति भएछ कि भएन? ऐठन त मलाई 3-4 चोटि मैले रियल एउटा फेस गरेको थिएँ क्या भनौँ। गुड मर्निङ साथीहरू, यहाँ हस्पिटल आएको वेटिङ गरेर बसेर आधा घन्टा है, 1 घन्टा जति हुन्ला है। हाम्रो बाबा बिचरा बाउको अस्ति घरमा त्यो चिप्लेर फुत्लुक्क हात मर्केको थियो, देब्रे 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 हात त्यो पानीमा है। त्यही गर्दाखेरि यता हस्पिटल हाम्रो यो चाहिँ घर नजिकैको सामुदायिक। तर एउटा कुरा कस्तो राम्रो लागिरहेको कि यहाँ हस्पिटलको बिल्डिङ इन्फ्रास्ट्रक्चर भव्य छ, दामी छ। यता माथि डाँडातिर नि के नयाँ नौलो बन्दैछ, ऊ त्यहाँ प्राइमेरी स्कुलहरू, प्री स्कुलहरू छ। तर इन्फ्रास्ट्रक्चर, गभर्मेन्ट इन्फ्रास्ट्रक्चर त भव्य छ। तर एउटा कुरा के कमी छ भने त्यही प्रशासनिक कुराहरू, म्यान पावरहरू अलिकति कम भएरै अब सुस्त सुस्त बिरामी कस्टमर तिनीहरूलाई चाहिँ अलिकति अब भन्ने जस्तो अलिक सर्वसुलभ हल्का सर्भिसहरू चाहिँ त्यति मिल्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ। तर यो ठाउँमा डक्टरहरू भराइ भरि बढाउ जस्ट त्यति साह्रो त आउँदैन। त यहाँ चाहिँ आज आएर यसो हेरेर बुझिरहेको कि बाहिरको कतिपय चाहिँ ट्रिटमेन्टहरू, चेकअपहरू सानोतिर हामी अब त्यो हस्पिटलमा खर्च हुने भनेको त्यो के हो, त्यही चेकअपहरू होइन, ब्लड ट्रिटमेन्ट यताउता त्यो आधा डबल आधा आधा सस्तो पर्दो रहेछ हौ। अब नेक्स्ट टाइम चाहिँ मेरो ब्लड चेकअप मैले वर्षेनी एक दुईचोटि चाहिँ फुल बडी चेकअप गरेर आउँछु। अब चाहिँ यसपालि आयो नि हेयर चेकअप गर्नु पर्ला। क्या ठुलो छ त, जस मान्छेहरूको अलिक डक्टरहरू होइन, मान्छेको म्यान पावर अलिकति कम छ, नत्र यो सबै भयो त कति रमाइलो त। नेपालमा सबैभन्दा मेन बेसिक चिज, हामी भनौँ बेसिक चिज भनेको हेल्थ र एजुकेसन होइन, तर त्यही चिजलाई अहिले मास कमर्सियलाइज गरे होइन। यो मात्रै अलिकति इम्प्रुभ भयो भने जस मान्छेको धेरैको गोजी एकदम हल्का हुन्छ। तर के अहिले झन् 3%, हर चिजमा 3% ट्याक्स थप्दैछ झन्। ओ यहाँ भवनहरू नेपालमा कति यस्तो सरकारी भवन, सरकारी स्कुल, प्राइमेरी स्कुल होइन यति भव्य बस, प्राइभेटहरूमा त्यस्तो छैन होला हौ। प्राइभेटहरूमा कहाँ हुन्छ त्यो त, कम्प्याक्ट पुरै कन्जेस्टेड, कसरी मान्छे पैसा थुत्ने मात्रै। यहाँ यस्तो फ्री छ भन, खुल्ला छ, दामी ठुल्ठुलो छ। यस्तो चिजलाई मात्रै हल्का म्यानेज मात्रै गरे नि धेरै कुरा सस्तो हुन्थ्यो होला भनेर के गर्ने, कमर्सियलाइज नगरे त पर्टिकुलर डेडिकेटेड ग्रुपहरूले पैसा पाउँदैन। यसै करायो भने कहाँ कराउँदै गर्छ, बिना सुत्दै गर्छ भन्ने जस्तो थियो होला। आज चाहिँ म चाहिँ मुभी हेर्न जाने, ओडिसी चलेछ भयो। अहिले झन् सुन्ने नि त अस्तिको भन्दा बिचरा अस्ति पल्टिनु हात त फ्र्याक्चर भएन र भित्र।
खै कुन थाहा छैन होला।
ए
त्यो नसा जोइन केही भयो।
घरमा अस्ति त्यो फुटबलको त्यो हेर्ने दिनमा हो, त्यो पानी बिचरा फ्लोरमा पल्टेर खाली खुट्टा हिँड्नु हो, त्यो फटक्क थिएछ।
खाली खुट्टा हिँडेको।
अस्ति बेलुका त्यति साह्रो त लाग्थेन है, अहिले त सुन्दै सुन्दै यहाँ डक्टरले त्यो छामेर चेक गर्नु भन्नु।
पहिला एक्सरे गरेर हेर्छ होला, यसो पल्टाएर हेरेको थिएँ कि अब एक्सरे गरेर हेर्छ।
ए ए ए एक्सरे है, एक्सरे त बाहिर 1200 कति, 800 1200 होइन, कसैमा 800 कति 1200 कतिसम्म लिँदो रहेछ हौ। यहाँ चाहिँ 400 रुपियाँ मात्रै हो कि, सस्तो रहेछ है,
यता सामुदायिक हस्पिटल
धेरै चिज सस्तो रहेछ नि यहाँ त।
दबाईहरू।
ब्लड चेकअप त्यो सबै त्यो चेकअप गर्ने चिजहरू त्यही त पैसा खान्छ अरे मान्छेहरूको। बिचरा हाम्रो बाउको त हात त मस्त यत्रो फ्र्याक्चर भइरहेको रहेछ एउटा त्यो हड्डी। हुन त अस्ति मजा चिप्लो फत्त गऱ्यो हिजो, अस्ति हिजोसम्म त त्यति साह्रो उस भएको थिएन है त। अहिले त्यहाँ गएर हिजो त आज बिहान त्यत्रो सुनेर बसिरहेको रहेछ नि। भर्खर डक्टर आएर एक्सरे भनौँ एक्सरे गऱ्यो, त्यहाँ डक्टरले यसो प्लास्टर गर्नुपर्छ भनेर भनिरहेको रहेछ है। म चाहिँ फेरि घरमा आएर हल्का ब्रेकफास्ट गरौँ भने कि, अनि दही हेरी दही हालेर खान्छ क्या। ओइ त्यहाँ डक्टर फेरि राउन्डमा छ अरे है, एकछिन ढुक्क बस्नु टाइम लाग्छ भन्दै थियो, त्यही भएर बरु है घरको यो ब्रेकफास्ट भिजाइराखेँ त फेरि खेर जान्छ नि त। दही त मैले आफ्नै जमाएर खाने गर्थेँ, यो चाहिँ बजारको दही हो होइन। घरमा अब सुगर फ्री दही खाइरहेको हुन्छु म चाहिँ, यो चाहिँ आज खाइदिउँ फटाफट खाएर एकछिन फेरि बाबालाई लिन जानुपर्छ। यो चाहिँ मेरो रुटिन। त्यहाँ पैसा दियो त्यो समोसा चिया पाउँदा पाउँदै फेरि फर्स्ट रुटिन चाहिँ म चाहिँ हल्का अन्डा सन्डा दुईवटा अन्डा त खायो, अन्डा अनि मेरो यहाँबाट स्टार्ट हुन्छ नि त। अहिले कति भयो त, लगभग एक वर्ष जति धेरै भयो यो रुटिन फलो गरेर। फेरि स्किप गरेन, कस्तो केही स्किप भयो जस्तो लाग्ने अहिले खास। ल ल, कसैलाई वेट मेन्टेन गर्नु छ भने एउटा डिसिप्लिन प्याटर्न, मान्छेको प्याटर्न हो क्या। मान्छेलाई वेट लस गर्न गाह्रो हुन्छ हुन त, बानी हो, एउटा ह्याबिट बनाउन सक्यो भने त्यस्तो गाह्रो भनेर होइन, सजिलो पनि छन त छैन। मान्छेलाई आफ्नो बानी आफ्नो ह्याबिट होइन लाई मेन्टेन उस कन्ट्रोल राख्न चाहिँ गाह्रो। त्यही हो, ठिकै छ। खाने गर्नु यो पनि मिठो हुन्छ हौ। आज चाहिँ अलिक बेसी खायो। अब यो खाएर बाबालाई लिन जान्छु फेरि। लेफ्ट ह्यान्डको ए राइट ह्यान्डको बिचरा, मैले लेफ्ट ह्यान्डको यसमा अलिकति हल्का फ्र्याक्चर भएको छ अरे, त्यति साह्रो ठुलो त छैन तर हात त यत्रो सुन्ने बिचरा। के गर्ने होइन, मान्छेलाई भोक ठुलो भोक बनाउन पेट नभरिन्जेलसम्म मान्छे छटपटी छटपटी भइरहेको हुन्छ। ठिक हो, दुईवटा अन्डा एउटा मस्त प्लेट भर एक बाउल ओट खाइयो। अब लाग्यो, अब बाबा लिन जानु पऱ्यो। बाबा त्यहाँ खै प्लास्टर भयो कि भएन है, अहिले टाइम लाग्छ भन्दै थिएँ। हाम्रो यता रोड अब कम्प्लिट हुँदैछ, 4 लेनको रोड बन्दैछ यहाँ। ऊ त्यहाँ पुलबाट यहाँ पुलसम्म अब धेरै छैन, लगभग सकिन सकिन लाग्यो, 2 वर्ष बेसी भइसक्यो है। कति चाक्लो देखिने होला। ओहो, म त रोड चाक्लो भन्दा पनि फुटपाथहरू अलिकति राम्रो बनायो भए हुन्थ्यो जस्तो लाग्थ्यो। हुन त अब मान्छेहरूको केही न केही सोच होला। ल साथीहरू, हामी हस्पिटल, ल म अघि हस्पिटलको कुरा गरेको थिएँ नि त है, क्या भव्य कति ठुलो छ हस्पिटल बा। मान्छेहरू पनि भिडभाड हुँदो रहेछ, जस्ट अलिकति डक्टर चाहिँ अलिक कमी थोरै छ है। नेपालमा पनि डक्टरहरूलाई मिनिमम स्यालेरी 1.5 लाख, नर्सहरूलाई मिनिमम स्यालेरी 50-60 हजार हो त्यस्तो भयो त होइन। अनि बाहिरको भन्दा 50% सस्तोमा सर्भिस दियो भने त ए सबै नेपालभरिको हस्पिटल खचाखच हुन्छ होला हौ। मान्छे पैसा सर्भिस मात्रै राम्रो भयो, पैसा जहाँ पनि तिरिहाल्थे। कहाँ राख्ने, मान्छे राख्ने ठाउँै छैन। त कस्तो झ्याउ छ मान्छे, यत्रो डिजिटल युगमा फोन पे चल्दैन भनेर लगाइदिएर एउटा बिल बिचरा बाबाले यसो गर्नु त हात है, कत्रो ठुलो उस गरिदिए
निकालेन छैन।
है। जात्तरे डिजिटल युगमा फोन पे चल्दैन भनेर लगाइदिएन। डक्टरहरू पनि त्यति नरहेछ, अब अलि भएन भने कन्सल्ट गर्नलाई बाहिरको डक्टर हात जोड्ने डक्टरमा जाऊ भनेर लगाइदियो। भर्खर भर्खरको न्यू न्यू डक्टरहरू रहेछ झन् त। हो हो, अब केही भयो भने अलि पछि अर्कै स्पेसलिस्ट डक्टरहरूलाई रिफर गर्नु भनौँ, कन्सल्ट गर्नु भनेर भन्छन्, क्या गर्नु।
एकछिन अलि अगाडि राखिजाउँ।
ए खै यहाँ स्ट्यान्डै छैन।
के
यो
के भयो?
स्ट्यान्ड
अगाडि राख होला सायद। पेट्रोल हालेको अस्ति नै ठ्याक्कै भनौँ 217 कति थियो हुँदाखेरि ठ्याक्कै त्यो दिनमा के अरे पेट्रोलको भाउ घटेको। म त्यही दिनमा फेरि मैले हुन त 1000 रुपियाँ हाल्छु, 1000 रुपियाँले मेरो, म धेरै आजकल त्यति बाहिर डुल्दैन नि त, 1000 रुपियाँले मेरो ठ्याक्कै महिना दिन चलाउँछु म। तर आज 197 रहेछ, म त 160 हो कि भयो जस्तो लाग्यो त, कहाँ जम्मा 20 रुपियाँ मात्रै घटेर रहेछ नि त पेट्रोलको भाउ नि। म त 160मा झऱ्यो कि भनेको त नरहेछ हो गाँठे, नरहेछ। पानी पर्न लाग्यो, पानी पेट्रोल ए पेट्रोल रेनकोट छैन। भर्खर ओडिसी फिल्म हेरेर आएको क्या हामी। ओडिसी फिल्मको कहानी के छ? अब फिल्मको कहानीको कन्टेक्स्ट के छ भने चाहिँ सिम्पल, यसमा हाम्रो हिरो 10 वर्षसम्म लडाइँमा जान्छ, त्यसपछि ऊ चाहिँ घर फर्किन्छ। घर फर्किनलाई चाहिँ उसको जम्मा एक हप्ता लाग्नुपर्ने ठाउँमा उसलाई 10 वर्ष लाग्छ। अब यस बिचमा चाहिँ उनी अनेक अडचन, मेन्टल कन्फ्लिक्ट, आफ्नो अन्तर्मनको लडाइँ यहाँ त्यहाँ टन्नै छ। अनि फेरि यता उसको घरतिर छुट्टै पोलिटिकल खिचडी पाकिरहेको हुन्छ। अब 20 वर्षदेखि छोरोले आफ्नो बाउलाई देखाउँदैन, त्यही भएर छोरो पनि बाउ खोज्ने भनेर हिँड्छ। तर जब लास्ट सिनतिर आउँछ नि, एउटा सिन चाहिँ मलाई कस्तो दामी लाग्यो। अब किनकि अब त्यो सिन चाहिँ हामी पहिल्यैदेखि त सानैदेखि त फेमिलियर भएको भएर पनि होला है, जसमा चाहिँ भनौँ न हाम्रो रामायणमा एउटा कहानी छ नि, जसमा चाहिँ माता सीतालाई भगवान् श्रीरामले धनुष बाण उठाएर स्वयंवर कम्पिटिसनमा जित्नुभएको भनेर। त्यस्तै यो फिल्ममा पनि लास्ट सिनमा चाहिँ डिट्टो त्यस्तै सिन छ कि। अनि जस त्यो हेर्दाखेरि एउटा खुसी पनि होइन, कस्तो रमाइलो एउटा गुजबम्प सिचुएसन पनि भइरहेको क्या। फिल्म के भन्ने राम्रो छ, दामी छ। 3 घन्टासम्म मान्छेलाई कसरी हुक गरिरहेको छ भने हलिउडको अराइ छुट्टै छ, के भन्ने। ओहो, अमरसिंह चोक यहाँ, अमरसिंह चोकको पुरै उसहरू फालिदियो यार। ला यहाँको पुरै घरहरू फाल्ने त अहिले वाङ्ग जस्तो देखिरहेको क्या। यहाँ एउटा पराठा हाउस छ, पराठा हाउस खाएर जाऊँ है। यहाँ हाम्रो यो खुसी पराठाहरू यो फेमस हो नि यहाँको। खसी पराठा अरे हाम्रो यो खुसी पराठा यो फेमस हो नि यहाँको।
एउटा हाम्रो ससा पनि मजाक गरिदिन्छ, खुसी भनेपछि ऊ चाहिँ खसी भन्छ एउटा।
खसी पराठा अरे औडा अस्ति नै एकचोटि खाएर गएको थिएँ है, यहाँ कस्तो मिठो पराठा चिकन पराठा पाउँछ।
हाम्रो ससा पनि मजाक गरिदिन्छ, खुसी भनेपछि ऊ चाहिँ खसी भन्छ एउटा। अस्ति नै एकचोटि खाएर गएको थिएँ है, यहाँ कस्तो मिठो पराठा चिकन पराठा पाउँछ।
हस्पिटलले फिल्म हलको पपकर्न खाएर आयो, अब स्पेसल खाऊ, हेल्दी खाऊ, पुरानो धेरै जङ्क फुड खानु। ओहो, यहाँ बाइक मेलाहरू लागिरहेको रहेछ। खसी पराठा हाउस, ए खुसी पराठा हाउस। हाम्रो ससाले खसी काण्ड गरिहाल्यो नि त बिचरा। खुसी पराठा भन्यो, म त खसी पराठा भनेर लगाइदिएर हौडा बिचरा। त्यो कुरा
होइन क्या, म खुसी, म उस भयो क्या, स्लिप भयो क्या। खुसी भन्नु लाग्यो, खुसी भन्नु
भर्खर ओडिसी मुभी हेरेर तिमीले मुभी बुझ्यो?
त सुरुमा भएको भएर मैले अलिक के के कन्फ्युज भएँ क्या।
बुझ्यो?
तपाईँले एक्सप्लेन गरेपछि बल्ल अलिक
हाम्रो सासा मुभी दामी छ भन्छ, बुझ्यो भन्छ।
तर होइन, दामी दामी लाग्यो मलाई।
हुँदै हाम्रो सासा यस्तो मुभी नबुझेको नि, स्टोरी नबुझेको नि हुक गरेर राखेको छ भनेपछि।
होइन, सुरुमा बुझ
तर मान्छेलाई लेन्दी लेन्दी यसो स्टोरी लाइनहरू नबुझे त अलिक गाह्रो छ। तर हल्का भनौँ ट्रोयको हिस्ट्री, ट्रोयको उस अलिकति कहानी याद छ नि त। पहिलाको ट्रोय पनि हेऱ्यो, अनि ट्रोयको ट्रोजन होस् यताउता सबै कहानीहरू अलिकति ब्याक स्टोरी त थाहा छ नि त।
तर दामी छ
त्यही भएर त्यति बुझ्न त उस छैन, तर बिचको त्यो स्टोरी लाइन हेर्दा मान्छेलाई हुक गरेर राख्दो रहेछ। दामी छ हौ फिल्म चाहिँ।
दामी छ, ए दामी छ।
अझ म आइम्याक्समा हेर्न पाएको है, नेपालमा आइम्याक्स छैन।
मतलब
यो चाहिँ अर्को छुट्टै, तिमी त्यो बुझाउनु फेरि गाह्रो छ फेरि।
इभिल डेड हेरौँ न, इभिल डेड मैले हेरौँ न, इभिल डेड कति भयो?
भूत हेर्छ, भूत हेरेर तिमी
इभिल डेड नहेरेको मैले धेरै भयो। मैले वान मात्रै हेरेछु।
इभिल डेड हो। मलाई हलमा त डर लाग्छ यार भूत।
मलाई त मजा लाग्छ,
हलमा भूतको फिल्म हेर्नु के हुन्थ्यो, अझै 3Dमा हेऱ्यो भने के हुन्थ्यो होला?
म त झन् 3Dमा हेर्न मजा लाग्छ। अझ 3Dमा हेर्न मजा आउँछ नि।
बा ऊ त भूतको हेर्छ है, म त त्यति साह्रो हेर्दैन हौ।
फ्यान हो, फ्यान क्या।
हाम्रो सासा भूतको फिल्म हेर्छु भन्छ क्या।
हलमा हेरेँ भूतको फिल्म कहिले? त्यो त तिम्रो राज टु राज, त्यो त सस्पेन्स थ्रिलर हो नि त, कहाँ भूतको फिल्म होइन नि।
लास्ट टु हेरेको त्यो पनि फिल्म होइन तर
र आजसम्म मैले भूतको फिल्म त्यति हेरेर पनि खोज्दैन, अब हेरेर चाहिँ अरूभन्दा हुन त आजकल त्यस्तो लाग्दैन, सानो सानोमा त खुब डर लाग्छ, अरूभन्दा बेलुका बेलुकातिर बा राति सम्झिँदाखेरि चिरिङ्ग काँडो उम्रेर आउँछ औडा।
म एक हप्ता यता सुन्नु न, म एक हप्तासम्म ए सातो थुप्रो टाइममा के त्यही भूत लट्केको देखिराख्ने कि।
हाम्रो साथीहरूलाई ऐठन कति भएछ कि भएको छैन? ऐठन त मलाई 3-4 चोटि मैले रियल एउटा फेस गरेको थिएँ क्या भनौँ। पहिला पहिला त ओहो सातै जान्थ्यो, तर आजकल चाहिँ जस यो खासै केही होइन, मान्छे हाम्रो बडी पोस्चर कतै कतै नमिलेर त्यस्तो भएको जस्तो लाग्छ क्या, होइन कि?
मेरो ड्याडलाई पनि भएको त्यस्तो।
खास ऐठन भनेको यस्तो के, मान्छे बडी पोस्चर कतै मिल्दैन अनि ब्लडको कता सर्कुलेसन बन्द हुन्छ, त्यसको पछि हुँदैन। तर एउटा इन्सिडेन्ट के थियो भने ऐठन हुँदाखेरि होइन, म क्लास 11th 12मा थिएँ होइन, बेलुका कोठा बाहिर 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 सुतिरहेको थिएँ अनि यसो यसरी बिहान 3 बजीतिर हुनुपर्छ होइन, के कस्तो आँखा कस्तो तिमीले देखेन होइन, त्यो गुडिया हुँदैन, त्यो बुक्स भनौँ झाँक्रीहरू उनीहरूले चाहिँ त्यो भूतको पुत्ला बनाउँदैन, कालो भूतको पुत्ला हो, त्यो छातीमा थिर्र नाचेको जस्तो त्यस्तो आँखामा भनौँ झलझल देखायो क्या म चाहिँ।
ए त्यतिखेर मेरो पनि स्टोरी छ। झाँक्री गाई
हुन त पछि 3-4 चोटि भयो, एकचोटि दुईचोटि चाहिँ डह्रो सातो लाग्यो, पछि चाहिँ यो त केही नै होइन भनेर आफूले गरिदिएपछि त्यसो आफै हट्दो रहेछ।
होइन हुन्छ त्यस्तो। यताबाट आएर पर्खाख्ने
आजकल चाहिँ त्यस्तो, त्यसको पछि कहिले फिल भएन। तर एकचोटि चाहिँ त्यस्तो आफ्नो छाती अगाडि त्यो पुत्ला नाचेको जस्तो फिल देखेको, अनि अर्कोचोटि चाहिँ जस कसैले कम्बलले होइन आएर छोप्यो जस्तो त्यस्तो फिल भएको थियो। म एकचोटि 10th क्लासतिर, एकचोटि 11th 12तिर हो त्यस्तो भएको थियो। त्यसको पछि चाहिँ खासै
11 12 भन्नाले यहीँ काठमाडौँ भन्दा कि उतै पोखरा?
होइन हो, उता इन्डिया हुँदा हो।
ए इन्डिया भन्दा इन्डिया
तेरा भूतको फिल्म बेलुका बेलुका हेर्नुहुन्न।
तर होइन, मलाई पनि भएको त्यस्तो इन्सिडेन्ट त्यस्तै 22-23 वर्षको बेलामा एकचोटि होइन तिन तिनचोटि।
मलाई पनि 3-4 चोटि, धेरै त भएन। चिकन पराठा, चिकन पराठा, ल साथीहरू चिकन पराठा आयो, खाऊ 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 खाऊ। यो चाहिँ चिकन पराठा, यहाँ चाहिँ सेकेन्ड टाइम खाएको त। यो कस्तो मजाले बनाउँछ क्या अर्काले होइन, फ्राई हुन त उयो काँचो केमा होइन, यो पकाएकै केमा हो, त्यही भएर पकाएको केमा चाहिँ सलक्क बस्छ के त्यो, तर काँचो केमा चाहिँ अलिकति सलक्क त्यो सलक्क घुम्दैन, रोटी राम्रो बन्दैन कि, एक साइडतिर जान्छ। काँचो केमा चाहिँ उसो त्यही भएर चाहिँ
त्यही भएर त्यो सेप नमिल्ने भएर हेर यहाँ भनेको यहाँ
अब फ्राई गरेर बनाउँदा अलिकति टेस्टहरू कम हुन्छ, तर
ओइ बाबु हेर त, डबल हो कि के हो यो?
मिठो चाहिँ यहाँको कस्तो मिठो बनाएको।
ए
यसरी खाऊ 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 नखाऊ, हेल्दी।
टेस्ट हुँदो रहेछ है।
मोमो चाउमिन कति खान्छ बेकार हो, त्यहाँ 1000 रुपियाँको तिमीले के खायो? बर्गर, त्यो पपकर्न,
बर्गर, पपकर्न अनि मासु खायो अनि तपाईँ एउटा कफी।
अनि के फाइदा त्यो भयो? बरु
हलमा हेर्ने नि त्यसरी खाने नि त्यही हो हलमा।
अनि यो
अरू चिज यस्तो चिज खान दिन्न।
150 रुपियाँको यो पराठा, ए कस्तो राम्रो छ पराठा,
मिठो भयो।
मिठो अन्त अर्का अझ मिठो त काँचै केमा हालेर बनाएको त्यो बेसी टेस्ट होइन, मोमोको जस्तै टेस्ट आउँछ। तर काँचो बनाउँदा मैले भनौँ अलिकति राम्रोसँग सल्लाह यस्तो सेप ल्याउन गाह्रो हुन्छ है। तर आज दिन बिहान भातै खाएको छैन कि, बिहान गयो बाबालाई हस्पिटलबाट फेरि घर फर्क्यो, घरबाट फर्क्यो ओट खायो।
म त आज खान्न होला भनेको नि
अब भात पाक्दैन, भात पाएपछि बरु बिहान ओट भिजाइराख्छु नि त मैले,
भात कहाँ खाएको थिएन र? ए त्यो पछि अगाडि आउनु भयो त।
भिजाएको ओट किन फाल्ने भनेर फेरि मैले ओट भिजाएर पकाएँ। चिया पो कति मिठो लाग्छ, डबल डबल चिया त खानुहुन्न
चिया चपाउ को चिया चपाउ याद आयो मलाई त।
क्या।
चिया चपाउ।
चिया चपाउने, चिया चपाउने नाम चाहिँ युनिक बनाएको, तर सुन्नु राम्रै छ।
अँ अँ अँ
दही मगाएर दही त खाएन तिम्रो। गुड, ठिक छ। दही त गुलियो दही हो अनि मिठो त भइहाल्यो।
होइन, पराठा धेरै हो कि मलाई धेरै भयो के हो?
एउटा सिङ्गो परोठा अनि त्यति नै खानु नसके त अनि यो जाति अनि रोटी खानुपर्छ नि, मोमो चाउमिन खानु त यो जाति नि। ससालाई अब रेस्टुरेन्टतिर लग्यो भए उनीहरू ऊ चाहिँ उसको सिधै के अरे फ्राइज अनि ड्रिङ्क्समा चाहिँ के खानु आउँछ, चाहिँदो नचाहिँदो गुलियो ड्रिङ्क्सहरू।
ट्राई गर्नु म आफै अरू
ट्राई धेरै गरिसक्यो तिमीले, अब ट्राई गर्नु पर्दैन।
चिज के
अब हेल्दी खानुपर्छ, Healthy healthy.
खाइरहेको छु त। अब लस्सी खाउँला नि।
लस्सीको साटो दही खायो नि त यहाँ चाहिँ।
होइन क्या, पछि के पछि।
छ अब त्यति खाएपछि तिमी भोलि भरे भात खानु पर्दैन अनि पुग्यो नि। अब त्यति तिम्रो आफ्नो भाग मेरो आफ्नो भाग, त्यो तिम्रो भाग यो मेरो भाग। आज घरमा रोटी पकाएर खानुपर्ने भन। घर घर माछा सिधै घर जाऊँ कि भनेर ऊ भोक लाग्यो भन्दै थियो त्यसलाई। घर घर माछाको टाउको सिँगै माछाको टाउको पकाएर खान्थ्यो। चिया कति मिठो लागेर धेरै पछि चिया पिउँछ होइन, धेरै पछि दुध चिया धेरै पछि खाएको कस्तो खाउँ खाउँ लाग्यो, तर फेरि डबल धेरै खानु न गुलियो कन्ट्रोलमा आराम, कस्तो आराम भएर मनी चटनी छैन दिदी, थोरै दिदी थोरै चटनी दिनु न है, थोरै धेरै पर्दैन।
मैले धेरै भयो चिया नखाएको।
लास्ट एक पिस छ हाम्रो ससा खान्न रे।
धेरै भयो। अब 5 मिनट खान्छ होला मान्छे।
पपकर्न आधा राख भनेको त आधा पुरै भइसकेको थियो। अनि
हेर्दा हेर्दा कति बेला खायो खायो भएन।
त्यहाँ तेरो मैले राख भने धेरै त्यो ओभर नुन मात्रै बेसी ठुसी ठुसी हालेर चिजको नाममा न, चिज पनि ओरिजिनल चिज भए पो हुँदैन, त्यो केमिकल चिज हुँदो रहेछ। थोरै थोरै हालिदिनु मलाई, थोरै हुन्छ बाबा, एक पिस मात्रै छ, लास्ट पिस ल परौठा। अर्को सिक्किमे रेस्टुरेन्टतिर घुम्दैन म है। आजकल म मान्छे ओन्ली होम फुड गाई भइरहेँ। होम होल फुड मेरो motto, home food, whole food, healthy food, my motto. सही हो। ए पानी पर्यो तिम्रो बजै, पानी पर्यो। मेरो बाइक सर्भिसिङ गर्नुपर्छ। मेरो बाइकको घाँटी अलिकति आडे पाडे, यसको लागि अलिकति मसाज गर्नुपर्ने छ। जाम छिटो छिटो जाम ससा। 190 97को पेट्रोल हाल्यो। जमाना त जमानै भयो जस्तो भयो। 1000 रुपियाँको 10 लिटर आउँथ्यो, आजकल त कहाँ धन्न धन्न बल्ल तल तुरु तुरु गरेर 5 लिटर आउँछ। हो अमरसिंह चोक कति भयो मैले ख्याल गरेको थिएन, बल्ल आज अलिकति आँखा हेरेको कस्तो भङ्ग छ्वाङ्ग देखेँ है। पहिला पहिला घरै घर हुँदाखेरि हो मोमो पसलहरू, मासु पसल, फलफुल पसल, गाडीको ट्याटा टुटुहरू हुन्थ्यो। अहिले त खाली देखिरह्यो हेरेर यहाँबाट औ वहाँसम्म। यो चाहिँ ख्याल गरिरहेको थिएन आज। यहाँ पहिला त्यत्रो धेरै घर थियो, अहिले ख्याल गरेको थिएन, अहिले हेर कस्तो स्वाङ्ग देखिरह।
मैले त यादै गरेन, भत्काएको रहेछ है।
तिमीले के याद गर्थ्यौ अनि?
ऊ त्यहाँ त्यस्तो देखेर पो याद आयो। किन भत्काएको? हुन त घरहरू सबै भत्काउनु लाख भन्ने के यही होला।
भट ट ट ट अब कुन दिन हाम्रो घर साइडतिर नि मान्छेहरू अब नगरपालिकाले भत्काउने कार्यक्रम थाल्छ। त्यतातिरको धेरै पुरानो जमानाको 40 45 50 वर्षको घरहरू जान्छ छ त्यहाँ। अलिअलि खोलाको छेउछेउको फाल्ने भन्ने कुरा गरेर नि यार। तेरि अझै 2 वर्षसम्म त्यहाँ बिजनेस डामाडोल हुने भयो। न त एउटा केही न केही कतै कतै खोजौँला भनेको अब डाँडा डाँडा काँडा कतातिर हुन्छ। सानो चिया पसल खोल्नु पर्ला। चिया पसल होइन, सुकुटी पसल, मोमो पसल होइन, सेकुवा पसल।
ठिकै छ, ठिकै छ। प्यार की कागज में दिल की कलम से पहली बार सलाम लिखा मैंने खत महबूब के नाम पे। मुझे नींद ना आए हो, मुझे नींद ना आए, मुझे चैन ना आए, कोही जाए जरा ढूंढ लाए, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया।